हेलो, हाई, गुड मर्निङ, नमस्ते। लगभग एक महिना बाद फेरि अर्को भ्लग हुन गइरहेको छ। आज जाँदैछु सिलगढी फर्स्ट सर्भिस बेनेली TRK 502को। मौसम अझै पनि पानी पर्ला पर्ला जस्तो, रातभरि पानी परेको थियो। बिहान यसो उठ्दाखेरि चाहिँ जुन लागिरहेको थियो र अझै पनि पानी चाहिँ पर्ला जस्तो हुँदैछ। हामी रेडी भइसकेको छौँ, साथी बसिरहेको छ बाहिर, गफ गर्दैछौँ। नेसनल हाइवेको कन्डिसन अझै राम्रो छैन, ठाउँ ठाउँ रोड डाइभर्जन भएको छ। सो हेर्दैछौँ र आजको भ्लग सुरु गरौँ, आजको भिडियो सुरु गरौँ। साथीहरू सब रेडी भइसकेको छ। ओम शान्ति, हे भगवान् रक्षा गरिदिनुहोस्।
बाइकको तर नेचरै दामी रहेछ हौ।
भेटो भेटो।
आज पनि नालीमा हाल्यो, आजको दिन पनि नालीमा हाल्यो।
जय बजरङबली। किलोमिटर 868 किलोमिटर पुगेछ, 868। First service 1000 kilometer 1 month whichever earlier र 868 किलोमिटर पुगिसकेको छ। आजको हाम्रो आइटिनरी चाहिँ के छ भने यहाँदेखि सिधै हामी बागपुल भएर जयगाउँ जाने, जयगाउँ भुटान बोर्डर। जयगाउँमा अलिकति त्यहाँ एउटा काम छ, जयगाउँमा त्यस अलिक सानो अब काम गरिसकेर चाहिँ फटाफट फर्किने फेरि सिलगढी। सिलगढीमा यो बाइकको सर्भिस गर्ने, त्यसपछि भोलि चाहिँ वापस गान्तोक। बिहान यता गर्दा उता गर्दा रेनकोट त बिर्सिहालेछ नि हौ। हे भगवान्, पानी चाहिँ नपरिदियोस्। फग चाहिँ काफी फग छ, तर मौसम त आज राम्रो हुन्छ जस्तो लाग्दैछ हौ है।
म पनि त्यस्तै लाग्दैछ, पानी त नपर्नु पर्ने।
किनकि बिहान त मजाले जुन लागिरहेको थियो, एक घन्टा रहँदै झमाझम परेको परेको छ नि त सिलगढीमा त। एक घन्टा दुई घन्टा रहँदै फेरि पर्दै गर्दैछ अरे नि त।
अब सिजनै हो पानी पर्ने। अब नै नै भन्दा पनि यो जुन सकिहाल्यो हो, जुलाई अगस्त सक्यो नि पानी पर्ने।
सक्यो नि हो। यो त अब पिक our हो, पिक टाइम हो। आम्मा हो, कहिले चाहिँ सुध्रिने हो यहाँको पहिरो चाहिँ? दुई पचाक पचाक रहेछ नि त, पचाक पचाक त त्यस्तो त भएको छैन रहेछ है।
छैन त्यस्तो तल पर चाहिँ होला।
ए 29 ए 19 माइलमा
किनभने त्यहाँ ताप तर त्यहाँ पनि हिलो त होइन नि त,
हेर न गइसकेको छ नि त।
अस्ति भर्खर बनाएको ल्याङ्गै है।
होइन, म त भन्छु कि यो चाहिँ खास के बनाएको, बनाउनु चाहेको चाहिँ के हो
कुन चाहिँ
यो गोलाइ नि? अब उहाँ गोलाइ छैन, सिधा निकालेर त त्यहीँ छ त हौ।
ए डाइरेक्ट सिधै निकाल्छ।
अन्त
अब त्यही होला, सिधै निकाल्छ
किन घुमाइबस्नु यहाँ है?
यहाँ डाइरेक्ट निस्किन्छ।
अब उहीँ माथि गइता गोलाइ होइन, यहाँ निकाल्दा यहाँ ल्यान्ड गर्दा के हुन्छ? सिधै गइगयो त अलिकति उकालो हुन्छ। खै।
के हो हाइवेको कसले चाहिँ डिजाइन गर्यो हाइवे यस्तो घुमाउनै पर्ने? अब बेकारमा त्यहाँ खर्च हुँदैछ होइन। हेर न तेर्सो घुमेको। यस्तोमा त ब्रेक गर्नु पनि हो।
यस्तो अब गर्ने कुरै आएन नि।
क्या तेर्सो घुमिदिन्छ नि हो।
अस्ति त्यो अल्टो पड्काउने जग्गा यहीँ हो नि।
हो कसरी हिर्काएको थियो?
अँ यता यो साइड गाडी थियो, यताबाट अल्टो यस्तो ड्याम्मै
के बाङ्गेर आएर?
कुनि भत्यो होला नि।
ए पहिरोले?
पहिलो होइन, गाडी गाडी ठोकेको
ए हो,
3-4 2-3 दिन भयो लेटेस्ट
एक्सिडेन्ट पनि कति भएको अहिले त?
हो।
आम्मामामा हो नि।
योपालि पुरा
लाली लाली छ त। ए झर्दो रहेछ कि है? कसके पक्डो।
चलो चलो हो यो साइड देखि देखि पनि हेर न बोलेरो कतिको
आपसी समझदारी कि सुझबुझ की कमी। अब खुट्टा टेक्नु त पऱ्यो पऱ्यो।
यस्तै देखेको पनि
लामा साप रहेछ नि, लामा साप। त्यही त, एक्सिडेन्ट चाहिँ त्यो मेकानिकल फेलियरले बेसी हुँदैन नि, मिसअन्डरस्ट्यान्डिङ, ओभर कन्फिडेन्ट हो। सिक्किमभित्रको मेन मेन डिस्टर्बेन्सहरू चाहिँ क्रस गरियो। 20 माइल, एस टर्निङ, बर्दाङ सबै क्रस भयो राम्रोसँगले। हो, कहाँ दिने पास?
मल्लीमा फर्स्ट टी ब्रेक गएपछि फेरि चालु यात्रा जारी। यहाँदेखि चाहिँ पानी अलिक सुरु भयो है, बर्सात सुरु हो गई। बरसात का मौसम। आमामामा टिस्टा त है फुल बेगमा छ नि त है। त्रिवेणीमा भेट्छ होइन त्यो टिस्टा रङ्गित? अँ, त्यहाँदेखि उता चाहिँ टिस्टै भन्छ है, रङ्गित भन्दैन है। मल्लीदेखि चाहिँ बिचरा रङ्गितको अस्तित्व नै मेटिँदो रहेछ। अफरोडमा लाँदाखेरि चाहिँ यसको हल्ला चाहिँ निकै निस्किने रहेछ है। मलाई चाहिँ फेरि बाइकहरू चाहिँ, बाइक होस् या गाडी होस्, त्यो खन्द्राङ खुन्द्रुङ हल्ला चाहिँ पट मन पर्दैन नि त। एकदम छ्याप्पै हल्ला नभइकन हिँड्नु पऱ्यो मेसिन चाहिँ। अब चाहिँ रेनकोट इस्यु नगरी नहुने रहेछ। चलो भाइ, सिक्किम पुलिस की रेनकोट इस्यु करते हैं। मेरो रेनकोट त घरमै बिर्सिहालेछु, धन्न निमाले जुगाड गरिदियो। ह्यान्डब्रेक त माथि आयो त हौ,
हेलमेट।
ह्यान्डब्रेक। लु है, बागपुल आइपुग्यो। यहाँदेखि लेफ्ट। पार्टीहरू त सिधै गयो कि हो?
अँ, गयो, डाइरेक्ट लप्चूमा रोक्ने होला।
हो, यहाँबाट ड्रोन उडाउनु चाहिँ साह्रो इच्छा छ हौ। यहाँदेखि उता चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पर्दो रहेछ है।
हो।
भनेपछि डुवर्सतिर पनि भेटेको यहाँदेखि।
डुवर्सहरू सबभन्दा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टै भेटाउँछ।
बागपुलदेखि लेफ्ट लागेपछि यो गुवाहाटी जाने हाइवे एकदम दामी छ, तर जतिको दामी छ त्यति नै डेन्जरस पनि हो यो हाइवे चाहिँ। कति बेला के क्रस गर्छ। वाह, क्या नजारा है। लास्ट मन्थ मेमा करिब एक महिना अलिक बेसी भएछ यो बाइकको। कलकत्ताबाट घर आइपुग्दाखेरि मोटामोटी 800 किलोमिटर भइसकेको थियो, अलिक पुगेको थिएन। एक महिनापछि लगभग 900 किलोमिटर पुगिसकेको थियो। मैले लोकल पनि बेसी युज गरेँ, लोकल बेसी राइड गरेन। त्यही घरदेखि गान्तोक, गान्तोकदेखि घर बस्ती, त्यो बिचमा त अब केही खासै केही याद पाउने कुरा आएन। अब खास रिभ्यू गर्नु पर्दाखेरि चाहिँ आफ्टर फर्स्ट सर्भिस चाहिँ ठिक होला। अहिलेसम्म एकदम कुनै प्रकारको त्यस्तो मैले केही कमी देखेको छैन यो मेसिनमा। बाग्राकोटमा हल्का ब्रेकफास्ट भयो, यसको बादमा अब फेरि अग्ला पडाउ कहाँ होला।
सुहाना भयो त मौसम त है, मौसम त सुहाना भयो त। फोर लेनको सुरु भएछ है,
त्यही त
तर ठाउँ छ नि हौ यहाँ त एक्सपान्ड गर्ने।
हो नि। हातको लाग्ला जस्तो उनीहरू। ए फुकाले तिम्रो माथिको
फुकाल्दै नि प्लेनमा राइड गराइ हुँदैछ, अन्त नजारा चाहिँ पहाडको, वाह ओभर दामी देखिरहेछ। क्या नजारा भाइ। अहिलेसम्म रेनकोट लाउने जरुरी त परेको छैन। हो हैट, त्यस्तो उयो छैन रहेछ।
यत्रो त ठिकै हो नि स्पिड ब्रेकर है, यतिको ठिकै हो नि।
अँ ठिकै हो नि, तर यत्रोमा त अन्त स्लो नै गर्दैन नि त हौ।
यतिको बेसी हुँदैन हो।
यो त के हो, केही न केही नि।
मात्र त्यो उनीहरूले खाले बनाइदिन्छ ब्रेकरहरू।
अह घाम पो लाग्यो त हौ, हल्का घामको दर्शन भयो। स्टिल आकाशमा बादल, बारिस हुँदैन भन्नु सक्दैन। हावा चेक गर्दैन भाइ, हावा चेक गरौँ न। साह्रो त्यस्तो फिल भएको छैन मलाई त।
म बस्दा लोड बस्दाखेरि कम्ती छ, हात चाहिँ यस्तो कम्ती छ हेर न, चाल पाइहाल्छ। हो चुत्या बच्चे बच्चे भन्छ नि जाँदा यो लाइनको बसहरूमा नि रिक्सा अटो हो चुत्या बच्के बच्के भन्दै भन्छ जाँदा। त्यति बेला हामी त्यो माथिको झुकेर माथि फ्लाइओभर माथि चढी पठाएर फ्लाइओभरै सकेको थियो नि, याद छ?
अँ
हो त्यो चाहिँ उतापट्टि हो।
यो माथि देख्दै गरेको पहाडहरू भुटानको फुन्चुलिङ है, फुन्चुलिङको पहाडहरू। Almost reached Jaigaon, Indo Bhutan border. Jaigaon 7 kilometre यहाँदेखि
भोटान देखियो होला नि पारी।
त्यो पहाड सबै भुटान है।
अँ भोटान उयो घर छ भोटान बस।
भुटान आउँदैछ अन्त। ए यता पस्यो त।
पछाडि लम्बु पाठेर हालेको सजिलो। यहाँ भेटिरहेको छ।
भुटान बोर्डरको हालत यो रहेछ है। भुटानबाट झरेको है यो बल है।
हो, भुटानको झरेको।
वान वे रहेछ यहाँबाट है। जयगाउँमा छौँ हामी। यो मेसिन चाहिँ कुन चाहिँ हो? Laser cutting. Laser cutting. पुरा सुकरो लागेछ। अब भुटानभित्र छिर्नु पाउँदैन। Bhutan border touch and go, टक्क छोएर फेरि फर्केर त्यही जग्गा आइपुग्यो। आज छिटो छिटो भयो तर है। बिहान 5 बजी सुरु गरेको, अहिले 1 बज्यो भनेपछि 7-8 घन्टा भएछ। Coronation bridge. First काम सक्सेस भयो। अब सेकेन्ड काम चाहिँ मेरो 1 बजी आइपुग्छ भनेको थियो, 20 मिनट पुग्छ अँ।
अहिले? कति बज्न आँट्यो?
1 बज्यो।
20 मिनट पुग्छ?
अँ, 20 मिनट बादमा चाहिँ।
20 मिनट पुग्छ। जाम पो त्यहाँ के अरे सालुगडामा जामले परेर पर्छ।
अँ है।
जाम छैन 20 मिनट।
रेलगेट पनि लागेको जस्तो लाग्यो।
रेलगेट त पुगिहाल्यो नि।
होइन, लागेको जस्तो लाग्यो, लाइन देखेको थियो। सर्भिस सेन्टर पुग्यौँ हामी। हाँ, यहाँ पो रहेछ। हेलो, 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 अभी किससे बात हो रहा था मेरा? आपसे? वैसे ना वो नेटवर्क पता नहीं क्या है, वो पूरा कट हो रहा था। आमामा, बहुत सारे बाइक पड़े हुए था। राइट, ये देखिए।
गाड़ी जो लिए थे, 13 पार्ट्स में लिए।
हाँ, जी। मैंने 6 महीने वेट किया सिलीगुड़ी में। वेट किया। हाँ, ठीक है, ठीक है, ओके, ठीक है, ठीक है, ठीक है। र अलिकति प्रब्लम, अलिक भाइब्रेसन बेसी भएको कि अलिकति त्यो यसको लागि ट्रायल, बाइक ट्रायलमा लगेको छ। त्यसको बादमा कतिवटा प्रब्लमहरू छ, त्यो सर्ट आउट गर्ने। र फर्स्ट सर्भिस चाहिँ मेरो कस्ट आएछ टोटल 7520। यसमा इन्जिन ओइलको चार्ज लागेको छ 3.2 litre 3440, oil filter 230, chain lube 350, 4020 plus labour charge 3500 गर्दाखेरि 7520। ओके, यो मेरो फर्स्ट सर्भिसको कस्ट। आमा, क्या स्मुथ भएछ नि हौ। त्यो गियर क्रयाक क्रयाक गर्दै थियो कि, आमा क्या स्मुथ भएछ नि। हुन त मैले अघि नै एकपल्ट ट्राई गरिसकेको छु। फर्स्ट सर्भिस गरेपछि चाहिँ बिल्कुल फेरि सोरुमबाट निकालेको जस्तो भएछ। कता पो? अब नेक्स्ट 6000 किलोमिटरको लागि रेडी टिआरके। लगभग 350 किलोमिटर राइड गरेर अहिले हामी जयगाउँ हुँदै सिलगढी आइपुगेको छौँ। जयगाउँ र फुन्चेलिङको चाहिँ कथा के रहेछ भने भुटानमा चाहिँ अझै स्टिल लकडाउनकै सिचुएसन देख्यौँ। त्यहाँ एन्ट्री गेटमा, भुटान एन्ट्री गेटमा धेरैवटा ब्यारलहरू, सेनिटाइजरको ब्यारलहरू देख्यौँ हामीले खालि। जति पनि त्यहाँको गुड्स क्यारियरको त्यो ट्रकहरू छ, एसेन्सियल क्यारियरहरू, उनीहरूको गाडीहरू पनि सेनिटाइज गरेर एन्ट्री हुँदो रहेछ। मान्छेलाई पस्नु दिएको छैन। र त्यसको कारणले गर्दा भुटान बन्द भएर होला जयगाउँ पनि एकदमै सुना सुना लाग्यो। र मैले खासै भिडियो पनि बनाइनँ, अल्छी लाग्यो। जुन प्रकारको पहिला थियो जयगाउँ, त्यो रौनक छैन रहेछ, हराइसकेको रहेछ, किनकि भुटान बन्द हुनाले गर्दाखेरि। धेरैजनाले क्वेसन गर्दै थियो मेरो भिडियो हेरेर, र एन्सर चाहिँ यही छ, भुटान चाहिँ अझै खोलिएको छैन, होइन, छिटै खोलिन्छ होला भनेर उहाँहरू आशावादी रहेछ। र हामी पनि आशा गरौँ भुटान छिटै खोलियोस् र त्यहाँको जनजीवन फेरि पहिलाकै पुरानै रूपमा फेरि चलोस् भन्ने। मेरो बाइकको फर्स्ट सर्भिस भइसकेको छ र आजको भिडियोलाई यहीँ राखौँ। छिटै अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि टेक केयर, बाई बाई।